सन्दीप लामिछानेको विषयमा छापिएको समाचारले समाचार प्रमुख नै परिवर्तन। हङकङ सिक्सेसमा नेपाल सहित 12 टोली खेल्ने। यी र यस्तै क्रिकेटसँग सम्बन्धित जानकारीको साथमा आजको क्रिकेट न्युजमा उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यति बेला सन्दीप लामिछाने युएमा भएको युनिटी कपमा किन खेलेनन् भन्ने विषयमा सर्वत्र चर्चा छ। यस विषयमा क्यानले केही औपचारिक जानकारी दिएको छैन र सन्दीप आफ्नै व्यक्तिगत कारणले प्रतियोगिता नखेलेको बताइरहेका छन्। तर सन्दीपले ऐतिहासिक र महत्त्वपूर्ण सिरिज नखेल्दा कौतूहलता जाग्नु स्वाभाविक हो। आज हामी यसै सम्बन्धित रहेर चर्चा गर्छौँ। क्रिकेटर सन्दीप लामिछानेको विषयमा छापिएको एउटा अपुष्ट समाचारका कारण कान्तिपुर टेलिभिजनको सम्पादकीय नेतृत्व नै फेरबदल भएको छ। समाचार प्रमुख विजय पौडेलले नैतिकताका आधारमा राजीनामा दिएका छन्। युएमा जारी वेस्ट इन्डिज विरुद्धको पहिलो खेलमा सन्दीप अनुपस्थित भएको विषयलाई लिएर कान्तिपुर टिभीको वेबसाइटमा एउटा समाचार प्रकाशित भएको थियो। उक्त समाचारमा स्रोतको हवाला दिँदै सन्दीपले नासा सेक्युरिटिजको लोगो अङ्कित जर्सी लगाउन नमानेपछि विवाद भएको दावी गरिएको थियो। तर उक्त समाचारलाई सन्दीपले सामाजिक सञ्जाल मार्फत तत्कालै खण्डन गरिदिए। त्यसको भोलिपल्ट कान्तिपुर टिभीको फेसबुक पेजबाट समाचार पुष्टि हुन नसकेको भन्दै क्षमा याचना गरियो। समाचार पनि हटाइयो। यतिले नपुगेर कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले सामाजिक सञ्जालबाटै आफ्नो न्युज रुमको आलोचना गरेका थिए। उनले कान्तिपुर टिभीको सम्पादकीय नेतृत्वप्रति प्रश्न उठाउँदै कडा स्टाटस लेखेपछि समाचार प्रमुख पौडेलमाथि नैतिक दबाव परेको थियो। उनले मंगलबार राजीनामा दिएको कान्तिपुर टिभी स्रोतले बताएको छ। पौडेलले मंगलबार कार्यालयमा पुगी सहकर्मीहरूसँग बिदा मागेका थिए। त्यसपछि रूपेश श्रेष्ठलाई कार्यवाहक समाचार प्रमुख तोकिएको छ। उनी डेपुटी न्युज एडिटर हुन्। मंगलबारबाट कान्तिपुरमा दशैं बिदा दिएकाले पौडेलको औपचारिक विदाई कार्यक्रम नभएको बुझिएको छ। पौडेलले करिब एक वर्ष अघि मात्रै कान्तिपुर टिभीको सम्पादकीय नेतृत्व सम्हालेका थिए। कान्तिपुरले भनेको छ, वैकल्पिक खेलाडीमा समेत सन्दीपको नाम किन राखिएन शीर्षकमा आइतबार कान्तिपुर टिभीको वेबसाइटमा प्रकाशित समाचारको स्वतन्त्र पुष्टि हुन नसकेकोमा हामी क्षमा चाहन्छौँ। आधिकारिक स्रोतहरूबाट प्राप्त जानकारीले समाचारमा उल्लेखित विषय पुष्टि हुन नसकेको हो। हामीले लेखेको समाचारबाट पर्न गएको असुविधाका लागि हामी क्षमा प्रार्थी छौँ। साथै आगामी दिनमा थप सजगता अपनाउँदै तथ्यपरक समाचार लेख्ने प्रतिबद्धता जाहेर गर्दछौँ। आजको अर्को सामग्री छ हङकङ सिक्सेसमा नेपाल सहित 12 टोली खेल्ने प्रसङ्ग। हङकङ क्रिकेटको चर्चित प्रतियोगिता हङकङ सिक्सेसमा नेपाल सहित 12 राष्ट्र सहभागी हुने भएका छन्। प्रतियोगिता नोभेम्बर 7 देखि 9 सम्म टिन कोइन रोड क्रिएसन ग्राउन्डमा हुनेछ। 33 वर्षको इतिहास बोकेको हङकङ सिक्सेस विश्वकै अनौठो प्रारूपमा खेलिने क्रिकेट प्रतियोगिता हो। विगतमा यसले दर्जनौं विश्व प्रसिद्ध स्टारहरूलाई आकर्षित गरिसकेको छ भने धेरै युवा खेलाडीका लागि अन्तर्राष्ट्रिय मञ्चमा उदाउने ढोका पनि बनेको छ। नेपाल समूह एमा परेको छ। यो समूहमा दक्षिण अफ्रिका र अफगानिस्तान पनि परेका छन्। प्रतियोगितामा Bharat, Pakistan, Australia, England, Sri Lanka, Bangladesh, Hong Kong जस्ता शीर्ष टोलीहरूको पनि सहभागिता रहनेछ। प्रतियोगितामा प्रत्येक खेल 6 ओभरको हुनेछ र प्रत्येक टिममा 6 खेलाडी रहनेछन्। विकेट किपर बाहेक सबैले एक एक ओभर बलिङ गर्नेछन् र एक बलरले 2 ओभर फ्याँक्न पाउने नियम हुनेछ। गत संस्करणमा सहभागी भएको नेपालले सन्दीप जोराको कप्तानीमा टोली पठाएको थियो। त्यतिबेला अस्ट्रेलिया र इङ्ल्यान्ड जस्ता टोलीहरूलाई पराजित गर्दै नेपालले विश्वको ध्यान केन्द्रित गरेको थियो। एनपिएल अगाडि सम्पन्न हुने यो प्रतियोगितामा यतिबेला भने नेपाल राष्ट्रिय टिमका अन्य क्रिकेटरहरूले पनि सहभागिता जनाउने अपेक्षा गरिएको छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।